दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। रासपामा एक व्यक्ति दुई जिम्मेवारीले पाएन कार्यकर्ताहरूको म्यान्डेट। बजेटमा कर छुट्याउने बारे गगन थापाको टिप्पणी, अगाडिको खल्तीमा राखेको देखिए पनि पछाडिबाट खल्तीमा लात हानेको जस्तो देखियो। इरान होर्मुज खुलाउने र आणविक बम नबनाउने शर्तमा इरानसँग सम्झौता, युद्ध अन्त्य। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यातमा काम रोकियो। छुनै नसक्ने गरी उक्लियो सुनको भाउ, चाँदी भने ह्वात्तै घट्यो। ट्याम्पो भिरबाट खसालेको प्रकरणमा 10 जना वन कर्मचारीहरू पक्राउ। संविधान संशोधनबारे एमाले के के गर्यो त निर्णय? एमाले संविधान संशोधन सुझाव कार्यदलको सदस्य सचिव महेश कुमार बस्नेतलाई नियुक्ति गर्यो। सेफ सन्तोष शाहमाथिको आरोप के हो? गगन थापालाई सिटौलाले भने विवाद के होला भनेर नडराउनुस्, 10 मिनेटमै कुरा टुङ्गिन्छ। दुर्गा प्रसाईको दाबी, 1.5 वर्षमा 14 पटक गरेर झण्डै 1 वर्ष हिरासतमा बसे। राप्रपा राजा र धर्म साट्ने पार्टी हो, दुर्गा प्रसाईको भनाई। सिटौलाको टिप्पणी, बालेन्द्रले डरले संसदमा जवाब दिन गएका होइनन्, तिनले दिन सक्दिनन्, साथी पठाएका हुन् भन्ने आरोप लगाए। रासपाको मेरिटोक्रेसी पार्टीलाई सहयोग गर्नेलाई 1 नम्बर थप। 4 दिनमै प्रतिनिधि सभाबाट बजेटको छलफल सक्ने तयारी। आफ्नो मन्त्रालयको बजेटबारे छलफल दिन आउलान् त प्रधानमन्त्री बालेन्द्र शाह। 31 वर्षपछि खुल्यो गोप्य फाइल। काठमाडौँको कोर एसियाकै झण्डै 2000 रोपनी जग्गा फिर्ता हुन सक्ने। अघि कर छुट देखाएर पछाडिबाट सरकारले बढी असुल्यो, काङ्ग्रेसको निष्कर्ष। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। 4 दिनमै प्रतिनिधि सभाबाट बजेटको छलफल सक्ने तयारी। आफ्नो मन्त्रालयको बजेटको जवाब दिन आउलान् त प्रधानमन्त्री बालेन्द्र शाह। प्रतिनिधि सभाबाट 4 दिनभित्रै बजेटको मन्त्रालयगत छलफल सक्ने तयारी भएको छ। समयको चाप बढेको उल्लेख गर्दै संसद र सचिवालयले विनियोजन विधेयक 2083 बजेटको छलफल सक्ने गरी कार्यतालिका निर्माण गरेको हो। प्रतिनिधि सभामा असार 1 र 2 गते बजेटको मन्त्रालयगत छलफल गर्ने कार्यसूची छ। असार 1 गते एकै दिन पर्यटन मन्त्रालय, शिक्षा मन्त्रालय, भूमि मन्त्रालय र कृषि मन्त्रालय लगायतका 9वटा मन्त्रालयको बजेटमा सांसदहरूले भाग लिँदैछन्। सांसदहरूले 9वटा मन्त्रालयका लागि सरकारले छुट्याएको बजेटमाथि 3 देखि 5 मिनेटमा धारणा राख्नुपर्नेछ। त्यस्तै प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयका लगायतका मन्त्रालयका बजेटहरू पनि असार 2 गते छलफल हुनेछ। मन्त्रालयगत छलफलपछि संबन्धित मन्त्रीहरूले जवाब दिने प्रचलन रहेको छ। छलफलमा सांसदहरूले उठाएको प्रश्न असार 3 गते 9 जना मन्त्रीले पालैपालो जवाब दिनेछन्। त्यस्तै असार 4 गते प्रधानमन्त्री तथा अर्थमन्त्री सहितका 8 जना मन्त्रीहरूले जवाब दिनेछन्। सामान्यतः विधेयकमाथि हुने छलफलमा सम्बन्धमा पनि मन्त्रीले जवाब दिनुपर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्थामा छ। अर्थ मन्त्रालयले पनि त्यही गर्नुपर्नेछ। अर्थात् प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावली अनुसार रक्षा मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको छलफलमा उठेको प्रश्नको जवाब स्वयं प्रधानमन्त्रीले दिनुपर्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 1 मा भनिएको छ, 45 को पनिमा पनि भनिएको छ। 9 बजेटमाथिको छलफलको क्रममा भने कुनै शीर्षकमाथि उठेको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले छलफलको अन्त्यमा दिनुपर्ने व्यवस्था गरिएको छ। त्यसरी नै जवाब दिने क्रममा समाप्त हुनेछ। अर्थमन्त्रीले बजेट पारित गर्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। बजेट पारित भएपछि बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक लगायतका विधेयकमाथि छलफल हुनेछ। त्यसमा सांसदहरूले संशोधन हाल्न सक्नेछन् भनी 72 घण्टाको समय हुनेछ। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा बजेटमाथि छलफल हुनेछ। राष्ट्रिय सभाले बजेटमा सुझाव मात्र दिन पाउँछन्। राष्ट्रिय सभाले यस्तो छलफल सकेर 15 दिनभित्र सुझाव दिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले असार मसान्तभित्र बजेट पारित गरिसक्ने चटारो सरकारलाई छ। राष्ट्रिय सभालाई दिनुपर्ने 15 मिनेटको समय र प्रतिनिधि सभामा आर्थिक विधेयक लगायतका सांसदहरूलाई संशोधन हाल्न 72 घण्टा समय दिने चलन रहेको छ भने छलफलको लागि समय सीमा तोक्नु पर्नेछ। तर संसद सचिवालयमा प्रवक्ता एकराम गिरीले भने त्यसको मन्त्रालयगत बजेट विनियोजन छलफल 4 दिनभित्र सक्ने तयारी भइरहेको बताएका छन्। उनले प्रतिनिधि सभामा अघिल्लो साता अवरोधका कारण बैठक बस्न नसकेको कारण संसदले क्यालेन्डर प्रभावित पार्नेछ। संसद सचिवालयको संवैधानिक व्यवस्थालाई करार देखाएपछि यस बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा महाधिवेशन हुन लागेको पनि छ। बजेटमा पारित गर्ने चाप सरकारलाई छ।
संसदमा रासपाको बहुमत छ। उसका सबै जसो सांसद असार 7 देखि 9 गते चितवनमा हुनेछन्। त्यस बेला संसद र सांसदीय समिति बैठक बस्ने छैनन्। त्यसैले पनि रासपालाई समयको चाप थपिएको देख्न सकिन्छ। बजेट कर छुटबारे गगनको टिप्पणी अगाडिको खल्तीमा राखेको देखियो, पछाडिबाट खल्तीबाट झन निकालियो। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नागरिकलाई कर छुट दिएको जस्तो देखिए पनि विभिन्न शीर्षकमा त्यसभन्दा बढी रकम असुल्ने व्यवस्था गरेको आरोप लगाएका छन्। मध्यवर्गीय परिवारलाई राहत दिने दावी गरिए पनि व्यवहारमा शिक्षा, स्वास्थ्य, विद्युतमा थप करको भार थोपरेर सरकारले दिएको भन्दा धेरै रकम फिर्ता लिएको समेत बताएका छन्। आइतबार ललितपुरको सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालयमा आयोजित सुवर्ण शमशेर इकोनोमिक श्रृङ्खला कार्यक्रममा थापाले बजेटको वास्तविक प्रभावबारे गम्भीर समीक्षा आवश्यकता रहेको बताएका छन्। उनका अनुसार व्यक्तिगत आयको सीमा बढाएर केही राहत दिएको भनिए तापनि अन्य क्षेत्रबाट थप शुल्क र कर लगाउँदा नागरिकहरूको खर्च झन बढ्ने अवस्था सिर्जना भएको बताएका छन्। थापाले सरकारले अगाडिको खल्तीमा रकम राखिदिएको देखाए पनि पछाडिको खल्तीबाट चुपचाप निकाल्ने काम गरेको टिप्पणी गरेका छन्। मासिक 60,000 रुपियाँ आम्दानी गर्ने एक मध्यमवर्गीय व्यक्तिले आयकर छुटका कारण वार्षिक करिब 20,000 रुपियाँ बचत गर्न सक्ने भए पनि शिक्षा, स्वास्थ्य र अन्य सेवामा थप लगाइएका शुल्कका कारण त्योभन्दा बढी रकम तिर्नुपर्ने थापाको भनाइ थियो। निजी विद्यालयमा अध्ययन गराउनु अधिकांश परिवारका लागि विलासित नभई बाध्यता पनि हो। थापाले भने सामुदायिक विद्यालयमा पर्याप्त रूपमा प्रभावकारी बनाउन नसकिएको अवस्थामा निजी विद्यालयमा लगाइएको शतमा शुल्कको भार अन्तत अभिभावकमा मर्का पर्ने बताएका छन्। स्वास्थ्य क्षेत्रबारे बोल्दै थापाले सरकारी अस्पतालहरूमा पर्याप्त सेवा र सत्या अभावका कारण धेरै नागरिक निजी अस्पतालमा जान बाध्य भएको अवस्था सिर्जना भएको बताएका छन्। निजी अस्पतालहरू मार्फत बिरामी मार्फत सरकारले कर उसुल्ने नीति लिएको बताएका छन्। निजी अस्पतालहरूमा उपचार गराउनु पनि धेरैका लागि विकल्प नभई बाध्यता हो। थापाले भने शिक्षा र स्वास्थ्यमा लगाइएको 3% शुल्क नागरिकहरूले धान्न सक्दैनन्, फिर्ता लिनु पर्दछ। आफूले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम कमजोर बन्दै गएको अवस्थामा थापाले चिन्ता व्यक्त गरेका छन्। विद्युत उपभोगमा 50 युनिट भन्दा माथि भ्याट लगाउने व्यवस्थाले पनि मध्यमवर्गीय परिवारको मासिक खर्च बढ्ने थापाको दावी छ। त्यसबाहेक सरकारले बजारबाट ठूलो परिणाम राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकाले बैंकको ब्याजदर, ऋणको कित्ता र समग्र मूल्य वृद्धिमा समेत दबाव बढाउन सक्ने बताएका छन्। शिक्षा, स्वास्थ्य, विद्युत तथा मूल्य वृद्धि सहितका प्रभाव जोड्दा एक परिवारले वर्षभरिमा कर छुटबाट प्राप्त हुने लाभभन्दा धेरै रकम अतिरिक्त खर्च गर्नुपर्ने अवस्था हुन्छ। थापाले भनेका छन्, बजेटलाई मध्यवर्गीय मात्रामै राख्न सकिन्छ, तर यो सरकारले दोहोरो चाल खेलेको भन्दै आरोप लगाएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएका कर तथा शुल्क नागरिकले धान्न नसक्ने भन्दै उनले ती व्यवस्था पुनर्विचार गरी फिर्ता लिन सरकारको माग गरेका छन्। निजी शिक्षा र उपचारका लागि विलासिताको रूपमा नभई नागरिकको वर्तमान आवश्यकता र बाध्यताको रूपमा बुझ्नुपर्ने समेत उनको धारणा छ। निम्न आय भएका नागरिकहरूलाई आर्थिक रूपमा माथि उठाउने नीति र अवसर सिर्जना गर्न सके मात्र मध्यम वर्ग बलियो बन्ने उनको निष्कर्ष थियो। साथै उनले कांग्रेसका सांसदहरूलाई बजेटका यस्ता पक्षहरूको गहिरो अध्ययन गरी संसदमा प्रभावकारी रूपमा आवाज उठाउन समेत आग्रह गरेका छन्। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात गर्न रोकिएको छ। नेपालले असार 1 अर्थात् 15 जुनदेखि बंगलादेशमा 40 मेगावाट मात्रै बिजुली बिक्री गर्ने भएको छ। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात नहुने भएको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरण CEA को स्वीकृत नेपाल भारत ऊर्जा उच्च स्तरीय संयुक्त निर्देशन समिति JAC को निर्णय र संशोधित वा नयाँ त्रिपक्षीय सम्झौता गर्नुपर्ने ऊर्जा अधिकारी बताउने गरेका छन्। प्रसारण लाइनको क्षमता नभएको भन्दै CEO को स्वीकृत नभएको भन्ने र यस विषयमा प्रक्रिया निकै गम्भीर उठेको छ। नेपालले वर्षायाममा आन्तरिक खपतपछि बाँकी हुने बिजुली भारत र बंगलादेशमा निर्यात गर्दै आएको छ। हिउँदयाममा भने आन्तरिक माग धान्न भारतबाटै बिजुली आयात गर्नुपर्ने अवस्था छ। 11 मङ्सिर 2082मा ढाकामा भएको नेपाल बंगलादेश ऊर्जा उच्च स्तरीय संयुक्त निर्देशक समिति JAC बैठकले हालको 40 मेगावाट सम्झौता अनुसार थप 20 मेगावाट बिजुली निर्यात गर्ने सहमति भएको थियो। त्यस अनुसार आवश्यक प्रक्रिया अघि बढ्ने समझदारी पनि भएको थियो। तर नेपाल विद्युत प्राधिकरणले थप 20 मेगावाट निर्यातका लागि NTPC विद्युत व्यापार निगम लिमिटेड भारत NVVA लाई औपचारिक अनुरोध पठाएको सकेको छ। तर भारत बंगलादेश प्रसारण लाइनको क्षमता 1000 मेगावाट रहेको र थप 20 मेगावाट निर्यात गर्न नसकिने भन्दै पत्र पठाएको प्राधिकरणका विद्युत विद्युत व्यापार विभागका निर्देशक करणबहादुर थापाले जानकारी दिएका छन्। संविधान संशोधनबारे एमाले के के गर्यो त निर्णय? नेकपा एमाले गठन गरेको संविधान संशोधन सुझाव कार्यदलको पहिलो बैठक आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न भएको छ। पार्टी केन्द्रीय सचिवालयको गत जेठ 4, 8, 9 र 10 गते बसेको बैठकले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। कार्यदलको पहिलो बैठक पनि पौडेलकै अध्यक्षतामा बसेको हो। बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र तथा वर्तमान संविधानले अवलम्बन गरेको प्रशासन प्रणालीलाई थप दृढता बनाउन, प्रभावकारी बनाउन राजनीति तथा सामाजिक जीवनका विभिन्न क्षेत्रबाट सुझाव सङ्कलन गरी संविधान संशोधन सम्बन्धी प्रस्ताव तयार गर्ने निर्णय गरेको छ। संविधान कार्यान्वयनको हालसम्मको अनुभवका आधारमा संविधानका सबल तथा कमजोर पक्ष, कार्यान्वयनका क्रममा देखिएका जटिलता तथा संशोधनका सम्भावित क्षेत्रहरूको पुनरावलोकन गर्न उपसभापति गठन गरिएको छ, अर्थात् उपसमिति पनि गठन गरिएको छ। उक्त उपसमितिको संयोजकमा अग्निप्रसाद खरेललाई जिम्मेवारी दिएको छ। उपसमितिमा रमेश बडावल, रमेश बस्तौला, कृष्ण भक्त पोखरेल, टीकाराम भट्टराई, राजेन्द्र घिमिरे र अमर थापा रहेका छन् र उनीहरूलाई सदस्यता बनाइएको छ। उपसमितिले सुझाव सङ्कलन कार्ययोजना तथा विस्तृत कार्यतालिका र कार्यपालिकाहरू पनि सबै गर्नेछ। त्यसबाट सबै सङ्कलनहरू गर्नेछ। बैठकले संविधान संशोधनका विषयमा अन्य राजनीतिक दल तथा उनीहरूले गठन गरेका कार्यदलहरूसँग संवाद, छलफल र अन्तर्क्रिया अगाडि बढाउने निर्णय गरेको छ। त्यस्तै कार्यदलको सदस्य सचिवको जिम्मेवारी पनि महेश बस्तौलालाई दिएको जानकारी प्राप्त भएको छ। एमाले संविधान कार्यान्वयनका अनुभव देखाएका चुनौती र सुधारका सम्भावित क्षेत्रलाई समेट्दै संविधान संशोधन सम्बन्धी आफ्नो धारणा तयार पार्न कार्यदल मार्फत व्यापक सुझाव सङ्कलन प्रक्रिया अगाडि बढाउने जनाएको छ। निर्णयहरू। संघीय लोकतान्त्रिक गणतन्त्र र विद्यमान संविधानले अवलम्बन गरेको प्रशासन प्रणालीलाई दृढता गर्न, थप प्रभावकारी बनाउन राजनीतिक र सामाजिक जीवनका विभिन्न क्षेत्रबाट सुझाव सङ्कलन गरी संविधान संशोधन सम्बन्धी प्रस्ताव तयार गर्ने। नम्बर 2, संविधान कार्यान्वयनको हालसम्मको अनुभवका आधारमा संविधानका बल तथा कमजोरी पक्ष वा कार्यान्वयन क्रममा के के देखिएका छन् ती जटिलताहरूलाई पुनरावलोकन सम्बन्धी प्रस्ताव तयार गर्न संविधान संशोधन सम्बन्धी सुझाव सङ्कलनका लागि विस्तृत कार्यतालिका निर्माण गर्न अग्निप्रसाद खरेलको संयोजकत्वमा उपसभापति गठन गरिएको छ। उक्त उपसमितिमा रमेश बडावल, रमेश बस्तौला, कृष्ण भक्त श्रेष्ठ, टीकाराम भट्टराई, राजेन्द्र घिमिरेलाई पनि सदस्यता राखिएको छ। राप्रपा राजा र धर्म साट्ने पार्टी हो, दुर्गा प्रसाई। नयाँ पार्टी गठन गर्न लागेका मेडिकल व्यवसायी, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक महाबचायौ अभियानका संयोजक दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका राजा धर्म साट्ने पार्टी भएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा नयाँ पार्टीको गठनको गृहकार्यबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले यस्तो आरोप लगाएका हुन्। राप्रपा पार्टी भनेको राजा र धर्म साट्ने, भोट लिने, सांसद बन्ने, भत्ता सत्ता खाने, गाडी चढ्ने मात्र हो, प्रसाईले यस्तो आरोप लगाएका छन्। विकास र जनतासँग केवल मतलब, तर हामीलाई भने त्यस्तो गर्नु छैन। उनले सत्य बोल्नेलाई अराजक भन्ने गरिएको भन्दै आफू सत्य बोल्न नडराउने बताएका छन्। ढाँट्न नआउने व्यक्तिका रूपमा आफूलाई परिचित गराउँदै प्रसाईले अगाडि भनेका छन्, बरु जुन दिन राज संस्था फर्कन्छ त्यो दिन पहिलो लुगा लगाएर, अर्थात् पहेँलो लुगा लगाएर खप्तर चढाएर बस्छु, तर म झुटो बोल्दैन। वर्तमानमा हेर्न सकिन्छ बालेन्द्र शाह नेतृत्वको सरकार रासपा पनि धेरै नटिक्ने भन्दै प्रसाईले काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा अब उठ्न नसक्ने समेत बताएका छन्। उनले राजेन्द्र लिङ्गदेनले आईआईआई को सदस्य दिएको आरोप लगाउँदै देशका धेरै नेताहरू गद्दार रहेको टिप्पणी गरेका छन्। आमा छोरा र देश बेच्नेहरू अपराधी हुन्, सुस्तामा जनताले सीमा रक्षा गर्नु परेको छ। प्रसाईले भने प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् र अरू दरबारको फाइल खोल्छु भन्छन्, तर वास्तविक कुरा हेर्न सक्दैनन् भन्दै दुर्गा प्रसाईले बालेन्द्र शाहलाई आक्षेप समेत लगाएका छन्। 31 वर्षपछि खुल्यो गोप्य फाइल, काठमाडौँको कोर एरियाकै झन्डै 2000 रोपनी जग्गा फिर्ता हुने। हामी देख्न सक्छौँ साबिकको काठमाडौँ नगरपालिका हुँदै अतिक्रमण गरिएका 1559 रोपनी भन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण मुक्त हुने भएका छन्। झन्डै 5000 व्यक्तिले मिचेको काठमाडौँ सहरभित्रका बहुमूल्य सार्वजनिक जग्गा फिर्तामा ल्याउने सरकारले सुरु गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले 2052 सालको नै बुझाए जस्तै एक प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। तत्कालीन मालपोत, नापी र नगरपालिका कर्मचारीहरूको मिलेमतोमा व्यक्तिको नाममा पुगेका सार्वजनिक जग्गाको दर्ता बदर पुनः सरकारको नाममा फिर्ता ल्याउने गरी बालेन सरकारले काम अगाडि बढाएको हो। जेठ 29 गते मन्त्री परिषदको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग तथा रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्ने निर्णय गरेको छ। रावल आयोगको प्रतिवेदनमा के छ, कुन कुन वडामा कति जग्गा अतिक्रमण छ, कति सरकारी जग्गा व्यक्तिको नाममा गएको छ, समाचारमा अगाडि यसको विस्तृत रूपमा हामीले विवरण पनि बताउनेछौँ। भूमि व्यवस्थापन सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रावल आयोग प्रतिवेदन कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरेको छ। मन्त्रालयले नापी विभागका उपमहानिर्देशक कृष्ण प्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्यीय समिति गठन गरेको हो। गगनलाई सिटौलाले भने विवाद के होला भनेर नडराउनुस्, 10 मिनेटमै कुरा टुङ्गिन्छ। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीभित्र रहेको विवाद 10 मिनेटमा टुङ्गिने बताएका छन्। आइतबार विराटनगरमा काङ्ग्रेस इतर समूहहरूले आयोजना गरेको प्रदेश स्तरीय कार्यक्रममा बोल्दै उनले पार्टीभित्रको आन्तरिक कलह, कार्यशैली र महाधिवेशनको अन्यललाई चिर्नुपर्ने बताएका छन्। विवाद के होला भनेर डराउनु पर्दैन, 10 मिनेटमै कुरा टुङ्गिन्छ, यो साहस तपाईँको हृदयबाट आउनु पर्दछ। लेखेर मेटाउने शक्ति तपाईहरूसँग छ। अब एकमुष्ट निर्णय गरेर अघि बढ्नु। सभापति गगन थापालाई लक्षित गर्दै उनले यस्तो बताएका छन्। सिटौलाले विगतका 9औंदेखि 14औं महाधिवेशनसम्म नजिरहरूले सम्झाउँदै सोही अनुसार आगामी महाधिवेशन सम्पन्न गर्न आग्रह गरेका छन्। हामी लोकतन्त्रवादी हौं, हामीमा मानवता हुनुपर्दछ। शत्रु पक्षलाई त त्यस्तो व्यवहार गरिँदैन भने आफ्नै साथीभाइ माथि भएको व्यवहार निन्दनीय छ। जस्तोसुकै अपराधीलाई पनि न्यू प्रोजेक्ट अफ ल अपनाइनु पर्दछ। मान्यता अनुसार विश्वभरमा छौं, तर हिजो पार्टीभित्रै जे देखियो त्यो अनौठो र अमानवीय थियो। देशको लोकतन्त्र र संवैधानिक व्यवस्था नै सङ्कटमा परेको बेला काङ्ग्रेसले आफ्नो आन्तरिक विवादलाई छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। सिटौलाले काङ्ग्रेसभित्रको विवादलाई समाधान गर्न संस्थापन पक्ष जिम्मेवारी भएर अघि बढे मात्रै देशको सङ्कट समाधान गर्न सकिने बताएका छन्। उनले पार्टी कार्यालयमा रहेका नेतृत्व तहकालाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एकताको निर्णय लिन महाधिवेशनको प्रक्रियालाई पारदर्शी ढङ्गले अगाडि बढाउन आग्रह समेत गरेका छन्। रासपामा एक व्यक्ति दुई जिम्मेवारीले पाएन कार्यकर्ताको म्यान्डेट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रदेश सभापति र सांसद रहेका नेताहरूलाई प्रदेश अधिवेशनमा प्रतिस्पर्धा नगर्न आग्रह गरेका थिए। तर पार्टी केन्द्रको आग्रह र निर्देशनलाई चुनौती दिँदै बागमती र गण्डकीमा सभापतिहरू सोही पदमा आकांक्षी देखिए। 7 प्रदेशमा सभापतिहरू मध्ये गत 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा 4 जनाले प्रत्यक्ष जितेका थिए। मधेसका सभापति तपेश्वर यादव, बागमतीका डाक्टर अत्यमणि लामिछाने, गण्डकीका राजन गौतम र लुम्बिनीका देवराज पाठकले प्रत्यक्षतर्फ चुनाव जितेका थिए। कोशीका निवर्तमान कार्यवाहक सभापति सरिन तामाङ सांसद नभएको हुँदा उनको हकमा केन्द्रको आग्रह र निर्देशनको आवश्यकता थिएन। सुदूरपश्चिम र कर्णालीका सभापति गत निर्वाचनमा उम्मेद्वार बनेका थिएनन्। कर्णालीका सभापति भरत खड्का र सुदूरपश्चिम सभापति प्रकाश विष्ट पनि सांसद नभएको हुँदा त्यही पदमा दोहोरिने गरी आशंका हुनु केन्द्रको आग्रह पनि सुन्न परेन। रासपाको मधेस अधिवेशन अनिश्चितकालका लागि स्थगित गरिएको छ। यद्यपि सांसद बनेका तपेश्वर सोही पदमा दोहोरिन खोजेका छन्। लुम्बिनीका निवर्तमान सभापति देवराज पाठकले पार्टी केन्द्रको आग्रह अनुसार सोही पदमा जिम्मेवारी दिएनन्। तर रासपाले सम्पन्न गरेका प्रदेश अधिवेशनहरूमा यति बेला बागमती र गण्डकीको चर्चा बढी छ, किनकि महामन्त्री बुर्लाकोटीको आग्रह विपरीत प्रदेश सभापति जिम्मेवारी दिएका थिए। प्रदेशमा प्रतिस्पर्धा नगरेको अवस्थामा केन्द्रीय महाधिवेशनमा प्रतिस्पर्धा गर्ने विकल्प खुला गर्न सकिने आश्वासन समेत बुर्लाकोटीले दिएका थिए। तसर्थ समितिलाई हाँकेर यहाँसम्म ल्याइ पुर्याउनमा लामिछाने र गौतमलाई पहिलो संविधानबाट निर्वाचित सभापति बन्ने अवसर समेत गुमेको छ। बागमती र गण्डकीमा सभापतिमा पराजित हुने लामिछाने र गौतमलाई केन्द्रीय महाधिवेशनमा प्रतिस्पर्धा गर्न अब विधानले दिँदैन। बागमती र गण्डकी मूल नेतृत्व प्राप्त गरेको मतको आधारमा रासपाका कार्यकर्ताले एक व्यक्तिलाई दुई जिम्मेवारी दिने गरी मत दिएनन्। सर्वसहमत नयाँ नेतृत्व चयन हुन नसक्दा निर्वाचन मार्फत प्रतिस्पर्धाले सभापतिका उम्मेद्वार सांसद दही लामिछाने र गौतमलाई पराजय गरे। बागमतीको अधिवेशनमा सभापति र महामन्त्री प्रतिस्पर्धामा गरेका दुई सांसदहरू पराजित भए। सभापति लामिछानेलाई सघाउनका लागि सोही पदको उम्मेद्वार नबनेका सांसद पदम कुमार भण्डारी महामन्त्रीमा पराजित भए। लामिछानेको प्यानलबाट महामन्त्री पदमा उम्मेद्वार हुनुका लागि भण्डारीले सभापति पदमा उम्मेद्वारी दिएका थिएनन्। रासपाभित्र निकै यति बेला को बन्ने, कसको होडबाजी कता चल्ने देखिएको छ। केन्द्रको आग्रहलाई चुनौती दिँदै उठेका दुई प्रदेश सभापति पराजित भए भने लुम्बिनीका सभापतिले प्रतिस्पर्धा गरेनन्। लुम्बिनी निवर्तमान सभापति देवराज पाठकले सर्वसहमतको विकल्प खोज्नुपर्ने बताएका थिए। त्यसपछि त्यो नजुड्दा त्यहाँ पनि गन्जगोल देखिएको थियो। रासपाभित्र शक्ति केन्द्र जस्तै पुराना जस्तै हाबी हुन थालेको छ। पुरानामा को शक्तिमा जाने र कसले सत्तामा गएर के गर्ने जस्तोमा पनि देखिएको थियो। त्यस्तैमा हामी देख्न सक्छौँ पुराना पार्टीहरूमा पनि एउटै व्यक्ति 40-50 वर्षसम्म अध्यक्ष सम्हाल्ने र अध्यक्ष सम्हाल्ने आफू मात्र त्यही पदमा दोहोरिने, अरू कोही हुनुहुन्न, आफू मात्रै यो पार्टी सम्हाल्ने एक मात्र व्यक्ति भएको झन्ने जस्तो एमाले, काङ्ग्रेस, माओवादीमा जस्तो देखिएको थियो, त्यस्तै रासपामा पनि हुने हो कि भन्ने देखिएको छ। एउटै व्यक्तिले 2-3 पद ओगट्न खोज्दा रासपा भित्रभित्रै विवादमा चुलिएको छ। सेफ सन्तोष शाह माथि लागेको आरोप के हो त? सेफ सन्तोष शाह 2 दिनदेखि प्रहरीको हिरासतमा छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शाह र उनका दाजु 58 वर्षीय नारायण शाह जोडीलाई शनिबार जनकपुरको रामनन्द चोकबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको थियो। सिराहाको करजहा नगरपालिका 9 घर भएका काठमाडौँ बस्ने 40 वर्षीय सन्तोषले मिथिला थाली नामको चेक रेस्टुरेन्ट सञ्चालन गरेका छन्। उनीहरू विरुद्ध आर्जव होल्डिङ प्रालिका सञ्चालक शकुन्तला अधिकारीले जाहेरी दिएकी थिइन्। आर्जन होल्डिङ प्रालीले नक्सालमा शिला रेस्टुरेन्ट सञ्चालन गरेका थिए। नक्साल स्थित गौरी धारामा रहेको सो रेस्टुरेन्ट मिथिला थाली प्रालीले खरिद गरेको थियो। आर्जन होल्डिङसँग मिथिला थालीले 2 करोड 25 लाखमा रेस्टुरेन्ट खरिद गरेको थियो। खरिद गर्दा शाहले 25 लाख बराबरको 3 थान चेक आर्जन होल्डिङका सञ्चालकलाई दिएका थिए। चेक नसाटिएपछि शाह विरुद्ध बैंकिङ कसुरमा जाहेरी दर्ता गरेर प्रहरीले अदालतमा मुद्दा लगेको थियो। बैंकिङ कसुरको सो मुद्दा फैसला भइसकेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दय खिमानन्द भूषालले 2082 फागुन 25 गते सो मुद्दामा शाहका दाजुभाइलाई 25 लाख बिगो बराबर 5% जरिवाना हुने फैसला गरेका थिए। उनीहरू दुवैलाई जनही 1 महिना कैद सजाय हुने अदालतको ठहर छ। बैंकिङ कसुरमा मुद्दामा शाहलाई आइतबार अदालतमा उपस्थित गराइने उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। सन्तोष शाह विरुद्ध प्रहरीमा अर्को जाहेरी पनि दर्ता भएर अनुसन्धान भइरहेको छ। ठगी सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिषद काठमाडौँमा उनी विरुद्ध जाहेरी दर्ता भएर अनुसन्धान भइरहेको हो। ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतले उनको नाममा पक्राउ पुर्जी जारी गरेको एसएसपी खड्काले जानकारी दिएका छन्। 4,50,000को ठगी सम्बन्धी मुद्दामा अनुसन्धान गर्न सोमबार अदालतबाट म्याद लिइने प्रहरीले अधिकृत जनले जानकारी दिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगी मुद्दामा थप अनुसन्धान गर्न शाहलाई जिल्ला प्रहरी परिषद काठमाडौँ बुझाइएको हो। शाह 2020को बीबीसी मास्टर सेफ हुन्। बेलायतमा खानाका परिकार सम्बन्धी बीबीसी मास्टर सेफ the प्रोफेसनलमा प्रतिस्पर्धा गर्दा सेकेन्ड रन अफ घोषित भएपछि शाहको चर्चा चुलिएको थियो। त्यसपछि उनको लन्डनबाट नेपाल फर्केर मिथिला थाली नामको रेस्टुरेन्ट सञ्चालन गर्न थालेका हुन्। ललितपुरको झरीखेल, काठमाडौँको गौशाला र चौरीधारा तथा जनकपुरमा उनले मिथिला थाली सञ्चालन गरिसकेका छन्। विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीको विश्लेषण। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण गरेका छन्। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षको योजना बमोजिम उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताएका हुन्। शनिबार बागमती प्रदेशका पार्टी पुनर्गठन कार्यालयले सुझाव दिने कार्यक्रम थियो। भक्तपुरको एक बैठकबाट सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेको सूचना प्रवाह सङ्कलन कार्यक्रममा दिएका थिए।
प्रदेश इन्चार्जले दिएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डु पुगेका थियौं। गुन्डुका एक नेताले भने त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभयो। उनका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण समेत सुनाउनु भएको बताएका छन्। विष्णु पौडेल र शङ्कर पोखरेलले पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको छ। उनले भने विश्लेषण थियो। उनी भन्छन् शङ्करले पनि विष्णुकै कुरा मान्नुभयो भन्ने अध्यक्षले कुरा गर्नुभएको छ। सुझाव सङ्कलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको पक्षमा बोलेका थिए। एमाले झुकाउने हो भने पुनर्गठन जरुरी छ, त्यो हामीले गर्नुपर्छ, पौडेलको भनाइ थियो। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डु पुगेका नेताहरूले ओलीलाई सुनाएका थिए। काभ्रेमा एमालेका सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले त ओलीसँग अब के गर्ने भनेरै जवाब माग्न पर्ने समेत बताए।